नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। काठमाडौँ क्षेत्र नम्बर 7 का नेकपाका सांसद रामवीर मानन्धरद्वारा पदबाट राजीनामाको घोषणा। उक्त क्षेत्रबाट नेता वामदेव गौतमलाई उठाउने तयारी। विचाराधीन मुद्दामा सञ्चार माध्यमले समाचार लेखेका भन्दै प्रधान न्यायाधीश असन्तुष्ट। त्यस्ता समाचार लेख्दा न्यायालयमा क्षति पुगेको जिकिर। चाडपर्व मनाउन भारतबाट घर फर्किने नेपालीहरू सीमा क्षेत्रमा लुटिने क्रम रोकिएन। सीमा क्षेत्रमा भोग्नु परेको हैरानीले स्थानीयहरू निराश। सेवाग्राहीको सहजताका लागि 34वटा भूमि सुधार तथा मालपोत कार्यालयहरूमा सरलीकृत फारम सेवाको शुभारम्भ। एक वर्षभित्र सबै कार्यालयहरूमा सेवा सुरु गरिने। फोर्ब्स इन्डिया म्यागजिनद्वारा यस वर्षका भारतीय अर्बपतिहरूको सूची सार्वजनिक। मुकेश अम्बानी सूचीको शीर्ष स्थानमा। र अन्डर 15 साफ च्याम्पियनसिप फुटबल खेल्ने 23 सदस्यीय नेपाली टोलीको घोषणा। समूह एमा आयोजक नेपालसहित बङ्गलादेश र मालदिप्स। अब खबर विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभाका सांसद रामवीर मानन्धरले सांसद पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। पार्टीका नेता वामदेव गौतमलाई सांसद बनाउन मानन्धरले सांसद पदबाट राजीनामा दिने घोषणा गर्नुभएको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले आगामी पार्टी सचिवालय बैठकले निर्णय गरे लगत्तै आफूले सांसद पदबाट राजीनामा दिने स्पष्ट पार्नुभयो।
भोलिको बैठकले मेरो विचारमा निर्णय भयो भने म चाहिँ राजीनामा चाहिँ दिन्छु। र त्यो दिनुको लागि चाहिँ अहिले अब हाम्रो के भन्छ सभामुखको उसमा गएर दिनुपर्छ। त्यस कारण पार्टीको पत्र नभइकन स्वीकृत हुँदैन। भोलि पार्टीले निर्णय गरिसकेपछि मात्रै चाहिँ यो स्वीकृत चाहिँ हुन्छ। मेरो तर्फबाट भनेको स्वीकृत राजीनामा स्वीकृत गरी पाउनुहुन्छ। के शर्त हुन्छ र पार्टीले त्यत्रो अब 49 सालदेखि मलाई वडा अध्यक्ष दुई पटक बनाएको, पार्टीको चाहिँ दुई पटक सांसद बनाएको, मेरो शर्त के हुनसक्छ र? पार्टीले निर्णय गरेपछि जे शर्त पनि मान्न तयार छु।
सांसद मानन्धरले विकास निर्माणको कामलाई नेता गौतमले सहज ढङ्गले अघि बढाउने भएकाले पनि आफूले पदबाट राजीनामा दिने तयारी गरेको स्पष्ट पार्नुभयो। नेता गौतम काठमाडौँ क्षेत्र नम्बर 7बाट सांसद बने जनताको सम्मान हुने उहाँको तर्क थियो।
होइन, वामदेवले भनेको मतलब के भन्दाखेरि तपाईँले वामदेवको चाहिँ हिस्ट्री हेर्नुहोस् न, एउटा एकैछिनमा चाहिँ म जस्तो आएको फुत्ता आएको मान्छे त होइन होला नि। धेरै ठाउँमा हारेको मात्रै कुरा गरौँ, कुरा नगरौँ, जितेको पनि हामीले उदाहरणहरू भनौँ न, खालि हारेको मात्रै किन कुरा गर्नु? त्यो समय बल्ल 2072 साल आश्विन 3 गते मात्रै संविधान जारी भयो, त्योभन्दा 70 वर्षको कुरा चाहिँ गरेर साध्य छैन। अहिलेको सिस्टम छ, सिस्टमलाई मैले तपाईँले चाहिँ भनेको चाहिँ सिस्टमलाई मैले भने है, सिस्टम त अहिले चाहिँ दुई तिहाईको सरकारको बराबरको छ नि त कम्युनिस्टहरूको।
आफै कन्ट्राडिक्टरी भयो नि त।
प्रतिनिधि सभाको निर्वाचनमा नेता गौतम बर्दियाबाट पराजित हुनुभएको थियो। जनमतद्वारा अस्वीकृत हुनुभएका गौतमलाई सांसद बनाउन लागेकोमा सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाको आलोचना पनि सुरु भएको छ। मानन्धरले पदबाट राजीनामा दिएपछि उपनिर्वाचन मार्फत गौतमलाई सांसद बनाउने नेकपाको योजना छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले विचाराधीन मुद्दामा सञ्चार माध्यमले समाचार लेखेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। संवैधानिक तथा न्यायिक पत्रकार मञ्चले दशैं, तिहार, छठ लगायतका पर्वको अवसरमा काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा प्रधान न्यायाधीश मिश्रले विचाराधीन मुद्दामा समाचार लेख्दा न्यायमा असर परेको र न्यायालयमा क्षति पुगेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले अदालतलाई क्षति पुर्याउने, मानव अधिकार र न्यायमा असर पर्ने गरी काम गर्न दिनु हुँदैन भन्ने विषयमा आफू सचेत रहेको स्पष्ट पार्नुभयो।
हाम्रो मात्रै प्रयासले सफल होला जस्तो लाग्दैन। हामीले कानुन व्यवसायी साथीहरूको सहयोग मागिरहेका छौँ, हामी वर्तमान महाधिवक्ताको मागिराखेका छौँ, भूतपूर्वज्यूहरूको पनि मागिराखेका छौँ। हामीले अरू जो जहाँ छ गर्न सक्ने आफ्नो ठाउँबाट सबैले सहयोग गरेर, किनभने यो संस्था कस्तो हो भने कानुन व्यवसाय नरहे पनि अदालत येनतेन चल्ला भनेर, तर अदालतै नरहे त कानुन व्यवसायको काम के रहला। त्यसैले सबभन्दा बढी सचेतन चेतनशील हुनुपर्ने काम चाहिँ हजुरहरूको छ। यहाँहरूले हामीलाई पनि कहीँ गल्ती देख्नुहुन्छ भने बाहिर गएर चाहिँ त्यो भनौँ भन्नुभन्दा हामीलाई आफै पनि चाहिँ छलफल गरेर गर्न सक्छु। हामीले के देखिराखेको छ, सबभन्दा बढी हामीले अप्ठ्यारो पर्ने, मलाई भन्न लाज छैन, म त जान लाग्यो त्यसैले चाहिँ भन्छु, यो मिडियाको जो हुन्छ जो विचाराधीन मुद्दामा चाहिँ लेखिराखेको हुन्छ त्यो सबभन्दा बढी चाहिँ अदालतलाई क्षति पुर्याइराखेको छ र मानव अधिकारलाई क्षति पुर्याइराखेको छ।
उहाँले न्याय सेवाको सुधारका लागि सम्बन्धित सबै निकायलाई सहयोग गर्न आह्वान गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीले यस वर्षको दशैं, नेपाल सम्बत दीपावली, छठ लगायत चाडका अवसरमा आगामी कार्तिक 10 गते काठमाडौँको भ्रिकुटी मण्डपमा चियापान गर्ने भएको छ। पार्टी एकतापछिको पहिलो चियापानलाई राष्ट्रिय महत्त्वको ऐतिहासिक कार्यक्रममा रूपान्तरण गर्न पार्टीले तयारी गरेको छ। पार्टीका महासचिव विष्णु पौडेलको उपस्थितिमा मंगलबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित बैठकमा व्यवस्थापन र तयारीमा लाग्न पार्टीको प्रदेश 3 कमिटी, उपत्यकास्थित कमिटी र जनसङ्गठनलाई परिचालन गर्ने निर्णय गरेको बैठकमा सहभागी प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतले जानकारी दिनुभयो। विगतमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले अलग अलग रूपमा चाडपर्वका अवसरमा चियापानको आयोजना गर्दै आएकामा गत जेठ 3 गते दुई पार्टीको एकतापछि पहिलो पटक चियापान कार्यक्रम आयोजना हुन लागेको हो। यसैबीच पार्टीको मातहतका कमिटिको एकतालाई पूर्णता दिने, सरकार र पार्टीको समीक्षा गर्ने लगायतका विषयमा छलफल गर्न बुधबार बिहान नेकपाको सचिवालय बैठक बस्दैछ। बैठकले पार्टीले स्थायी कमिटिको बैठकको मिति र कार्यसूची तय गर्नेछ। दशैं नजिकिएसँगै भारतमा रोजगारी गर्न गएका नेपाली नागरिक यतिबेला विभिन्न नाका भएर फर्किरहेका छन्। उत्साहका साथ चाडपर्व मनाउन घर आएका उनीहरू सीमा क्षेत्रमा कहिले लुटिने त कहिले चेक जाँचका नाममा सुरक्षा अधिकारीले नै दुःख दिने गर्दा निराश हुने गरेका छन्। चाडपर्वका बेलामा हुने यस्ता काम रोक्न किन दुई देशका अधिकारीले व्यवस्था गर्छन् त? कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
सीमा क्षेत्रमा विभिन्न समयमा रोजगारीका नाममा भारत गएका हजारौं नेपालीहरू घर फर्किने क्रममा कञ्चनपुरको नेपाल भारत सीमा क्षेत्र गटाचौकी भएर घर आउनेहरूको भिड नै हुने गरेको छ। कञ्चनपुरको पश्चिमी नाका भएर भारत रोजगारी गर्न जानेहरूमा मध्यपश्चिम र सुदूरपश्चिमका दाङ, दैलेख, रोल्पा, सुर्खेत, जाजरकोट, दार्चुला, बैतडी, बझाङ, अछाम लगायतका जिल्लाबाट जाने गरेका छन्। उनीहरू मजदुरीका लागि भारतका दिल्ली, मुम्बई, बेङ्गलोर, गढवाल, सिमला, चण्डीगढ, जम्मू काश्मीर लगायतका स्थानमा जाने गरेका छन्। अहिले पश्चिम नेपालका प्रमुख नाकाबाट दैनिक 3000 देखि 3500को संख्यामा घर फर्किएका छन्। काम गरेर वर्षभरिको कमाइएको रकम लिएर आफ्ना परिवार, बालबालिका एवं आफन्तसँग रमाएर चाडपर्वका लागि घर फर्किँदा अत्यन्त नै उत्साहित भएको उनीहरू बताउँछन्।
कहाँबाट आउनुभयो?
हजुर, हम दिल्लीबाट चाली गया। धेरै अब गाह्रो छ हजुर।
के अप्ठ्यारो पऱ्यो होला?
अप्ठ्यारो त्यही हो भने पैसा हो, 10 कि जग्गा फेरि 50 लुटपिट धेरै छ।
अनि यता कुन कुन ठाउँमा पैसा माग्यो?
अरे यो पछाडि ओह्रालो छ नि हजुरको, ओह्रालोमा पैसा माग्यो नि इन्डियनले।
इन्डियन प्रहरी केमा आउनु, तामाङ टाँगामा कि हिँडेर?
टाँगामा यो सानो गाडीमा, यो गाडीमा आएको 1000 1200 1200 त्यस्तै हो।
कति पैसा लिन्छ भाडा उहाँबाट?
सामानको चेक गरेर चाहिँ पैसा लिइराख्ने, के नानीको हल्का सामान छ भने उठाएर पैसा लिने।
कहाँबाट आउनुभयो?
दिल्लीबाट।
अब फेरि बनबसबाट महेन्द्र पुग्दा के कसो अप्ठ्यारो भयो तपाईँले बाटोमा?
बाटोमा 2 3 3 3 400 रुपियाँ एक ठाउँमा दियौँ, 400 दुई ठाउँमा दियौँ, 200 गरेर। अनि बाटोमा त्यो बोलाइरहेको छन् यताउता, त्यो सामानको यताउता गरेर 200 रुपियाँ एकजनाको किराया भनेको छ। यसमा भाडा अलग छ, त्यो सामानको किराया अलग छ त्यो छ।
तर यसरी उत्साहका साथ घर फर्किनेहरू सीमा क्षेत्रमा भोग्नु परेको हैरानीले भने दुखित छन्। नेपालीहरूलाई नेपालीले नै सीमा क्षेत्रमा नसालु पदार्थ खुवाएर लुटपाट गर्ने, चेक जाँचको नाममा भारतीय तथा नेपाली सुरक्षाकर्मीले नै पैसा असुल्ने र दुःख दिने गरेको गुनासो उनीहरूको छ।
गाडी भाडा भने कि 200 भन्यो होइन, त्यसपछि भने कि इन्डिया पुलिसले टर्चर गर्छ, त्योबाट एक एक प्यासेन्जरबाट 100-100 रुपियाँ लिनुपर्छ भन्यो। ठिक छ भनेर हामी अब यसले के टाइम वेस्ट हुन्छ, ब्याग खोल्नुपर्छ, यो गर्छ ऊ गर्छ भनेर 100-100 रुपियाँ ल्याएको छैन सबबाट। अब यहाँबाट महेन्द्र कस्तो
कति ठाउँमा पैसा दिनुभयो इन्डिया प्रहरीलाई?
अब 100 रुपियाँ एक्स्ट्रा दिइसकेको छ हामीले, यसको हातमा दिएको छैन।
त्यसले कहाँ कहाँ दियो थाहा भएन।
त्यो थाहा छैन हजुर, त्यही भनेर।
हुन त सीमा क्षेत्रमा वर्षेनी नेपालीहरू लुट्ने विषयमा उच्च सुरक्षा अधिकारी, सरोकारवाला निकाय र दुवै देशका प्रशासनबीच पटक पटक छलफल हुने गरे पनि लुटपाटका घटनामा कुनै कमी आएको छैन। भारतीय ताँगा, अटो रिक्साको समेत मनपरी भाडा असुल गर्ने र यात्रुहरूलाई दुःख दिएको गुनासो बारम्बार आएपछि सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको र यातायात व्यवस्थाबाट तोकिएको भन्दा बढी भाडा लिएको पाइएमा जुनसुकै अवस्थामा पनि कारबाही हुने कञ्चनपुर प्रहरी प्रमुख कुबेर कडायतले बताउँछन्।
अहिले हामीले दसैँ तिहार र छठ विशेष गरी यो चाडपर्वलाई लक्षित गरेर हामीले सुरक्षा योजना नै तयार गरेका छौँ। विशेष गरी बजार भएको एरियामा हामीले बिट पिकेटहरू थप्ने, सादा पोसाकका प्रहरी परिचालन गर्ने र यो दसैँ तिहारकै लक्ष्य गरेर हामीले चाहिँ 100 प्लस 100 प्लस चाहिँ थप मद्दत पनि जिल्लाको बाहेक थप मद्दतलाई पनि मागेर ल्याएर परिचालन गरिसकेको अवस्था हो। हामी ठाउँ ठाउँमा जहाँ जहाँ आवश्यक छ मातहतको चौकीहरू, इलाका प्रहरी कार्यालयमा पनि अलिअलि थप मद्दत बढाएको छौँ भने बढी कन्सन्ट्रेट हाम्रो यहाँ छ। इन्डियासँग नाका रहेको हाम्रो गड्डा चौकीबाट अहिले पनि दैनिक 1000-1200 जतिको मान्छेको आउने क्रम भनौँ न भएको छ भने अब यो चाड नजिकै जाँदा अझ यो क्रम बढ्ने क्रम हुन्छ। यो बेला चाहिँ अब समस्यामा पर्छन्, जानकारी पाइँदैन भन्ने हिसाबले चाहिँ हामीले गड्डा चौकीमा पनि एउटा नागरिक सहायता कक्ष राखेका छौँ र हाम्रो त्यहाँ भएका सिसी क्यामेराहरू अस्ति अलिकति बिग्रिया पनि थियो, त्यसलाई पनि मर्मत गर्दैछौँ हामी, आज भोलिमा मर्मत हुन्छ।
सुरक्षा अधिकारीले वर्षेनी मनपरी भाडा लिने र दुःख दिनेलाई कारबाही गर्ने बताए पनि त्यो क्रम भने रोकिएको छैन। त्यसैले सीमा क्षेत्रमा यस्ता काम हुन नदिन दुवै देश मिलेर स्थायी संयन्त्र बनाउने हो कि।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणको कामलाई तीव्रता दिने प्रतिबद्धता जनाएको छ। काठमाडौँमा आयोजित अन्तर्क्रियामा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले निजी आवास पुनर्निर्माणको काममा तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। त्यसका लागि प्राधिकरणले सबै स्थानीय तहमा रहने गरी वरिष्ठ इन्जिनियरहरूको पनि व्यवस्था गरेको छ। पुनर्निर्माणको कामलाई तीव्रता दिन भूकम्प प्रभावित सबै स्थानीय तहमा वरिष्ठ इन्जिनियर रहने व्यवस्था गरिएको प्रमुख कार्यकारी अधिकृत गेवालीले बताउनुभयो।
जिल्लाबाट चाहिँ तपाईँको गाउँमा गएर चाहिँ हेर्ने खालको कुराको निम्ति जुन खालको डिस्टेन्समा तपाईँको हिँडेर जानुपर्ने लगायतको जुन खालको अवस्था छ त्यसलाई हेर्नको निम्ति चाहिँ गाह्रो हुन्छ भन्ने ठान्यौँ र त्यसको निम्ति निर्णय के गर्यो भने जनशक्ति त्यो स्केलको जनशक्तिलाई हामी तलै पठायौँ भने त ठिक भइगयो। त्यसैले सिनियर इन्जिनियर अहिले प्रत्येक गाउँपालिकामा रहने व्यवस्था मिलाएका छौँ। यो प्रक्रिया अगाडि बढेको छ। यसको निम्ति मैले तत्काल यो चाहिँ जनशक्तिहरूलाई अलिकति इन्सेन्टिभ हिसाबले चाहिँ दिने लगायतका कुराहरूमा सरकारको तर्फबाट चाहिँ काम गर्दाखेरि केही चाहिँ टाइम लाग्छ, विभिन्न हुन्छ भनेर मैले विश्व ब्याङ्कसँग यसलाई चाहिँ अनुरोध गरिसकेको छु र विश्व ब्याङ्कले त्यसमा सहमति जनाइसकेको छ। हामी त्यस्तो चाहिने इन्जिनियरहरूको सिनियर लेभलको जुन चाहिन्छ त्यो उपलब्ध गराउँछौँ भनिसकेको छ र चाहिँ सिनियर इन्जिनियरहरू हामी डिस्ट्रिक्ट लेभलमा राख्ने इन्जिनियरहरू अब हामी गाउँपालिका तहमा, नगरपालिका तहमा राख्ने खालको प्रक्रिया अगाडि बढिसकेको।
प्राधिकरणले सेवाग्राहीले अनुदान सहज ढङ्गले पाउन राष्ट्र बैंकलाई पत्राचार पनि गरेको छ। गेवालीले पुरातात्विक महत्त्वको सम्पदाहरूको पुनर्निर्माणको कामलाई गति दिन पुरातत्व विभागसँग आवश्यक छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले काष्ठमण्डपको कामलाई तीव्रता दिन आवश्यक काठ कालीगढको व्यवस्था भइसकेको जानकारी पनि दिनुभयो।
अहिले पुरातत्व विभाग र सम्बन्धित एक्सपर्टहरूको बिचमा गहन छलफल गरेर एउटा नजिर स्थापित हुने खालको अवस्था देखा परिरहेको छ। यसमा चाहिँ त्यो मात्रै मन्दिर मात्रै बन्ने खालको अवस्था रहेन, तर हामी त्यो कुरालाई निकास निकालेर चाहिँ जाने गरेर चाहिँ गइरहेका छौँ र मलाई विश्वास छ मैले छिट्टै नै त्यसको पनि निकास निस्कने स्थिति छ। काष्ठमण्डपको कुरामा चाहिँ हाम्रो यहाँले भन्नुभयो जस्तै काष्ठमण्डपलाई अहिले चाहिँ जुन खालको त्यो अवस्था छ त्यसमा अहिले त्यसको निर्क्योल निस्किसकेको छ। हाम्रो काठको चाहिँ एग्रिमेन्ट भइसकेको छ, इँटाको एग्रिमेन्ट भइसकेको स्थिति भएको छ। यो बिचमा म धेरै इफोर्ट लगाएँ यसमा र त्यसपछि गएर कालीगढहरूको पनि एग्रिमेन्ट भइसकेको छ तिनटै। र अब चाँडै नै तपाईँहरूले चाहिँ यो हाम्रो त्यो काष्ठमण्डपको नजिकै वर्कसप चाहिँ काठको वर्कसप चाहिँ बन्ने गरेर जाँदैछ। अत्यन्त लामो काठ चाहिने रहेछ, महोत्तरीमा मात्रै त्यो काठ फेला भयो अनि त्यसपछि त्यो चाहिँ लामो लामो खालको काठहरू चाहिँ ल्याउने गरेर त्यसको एग्रिमेन्ट गरेर लामो छलफल गरिकन त्यसलाई चाहिँ टुङ्गो लागेको अवस्था छ र काष्ठमण्डप चाहिँ सुनिश्चित भएको छ बन्ने कुराको निम्ति र निर्माण समिति चाहिँ बनाएर काम अगाडि बढाएका छौँ त्यहाँनिर।
प्राधिकरणले शिक्षण संस्था, स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणमा पनि ढिलाइ नहुने जनाएको छ। सरकारले भूमि सुधार तथा मालपोत कार्यालयहरूमा सेवाग्राहीको कामलाई सहज बनाउन सरलीकृत फारमको व्यवस्था गरेको छ। भूमि सम्बन्धी सेवाग्राहीको कामलाई सहज, सुलभ र पारदर्शी बनाउने उद्देश्यले सरकारले मंगलबारबाट भूमि सुधार तथा मालपोत कार्यालयहरूमा सरलीकृत फारम सेवा शुभारम्भ गरेको हो। ललितपुर स्थित भूमि सुधार तथा मालपोत कार्यालयमा एक कार्यक्रमका बीच सो सेवाको भूमि सुधार मन्त्री पद्मा अर्यालले शुभारम्भ गर्नुभयो।
उहाँले जनतालाई सहज, सुलभ र पारदर्शी ढंगले भूमि सम्बन्धी सेवा उपलब्ध गराउन सेवा शुभारम्भ गर्नु परेको बताउनुभयो।
सर्वसुलभ ढङ्गले, सहज ढङ्गले र पारदर्शी हिसाबले सरकारी कार्यालयहरूबाट सेवा प्राप्त गर्ने जनताको अधिकार हो। त्यही जनताको अधिकारलाई सही ढङ्गले उपयोग गर्नको निम्ति हामीले अनेकन तरिकाहरू, अनेकन उपायहरूको खोजी गरिरहेका छौँ। मालपोत र नापी कार्यालयबाट सेवा प्रवाह हुने जति पनि विषयहरू छन् ती विषयहरूलाई पारदर्शी कसरी बनाउने।
34वटा भूमि सुधार तथा मालपोत कार्यालयहरूमा एकसाथ शुभारम्भ गरिएको सरलीकृत फारम सामान्य नागरिकले पनि भर्न सक्ने व्यवस्था गरिएको छ। मन्त्रालयले एक वर्षभित्र 105वटै भूमि सुधार तथा मालपोत कार्यालयहरूमा सरलीकृत फारमको व्यवस्था गर्न लागि जनाएको छ। विश्व मानसिक स्वास्थ्य दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री सुरेन्द्र कुमार यादवले मानसिक स्वास्थ्य सम्बन्धी समस्यालाई समाधान गर्न प्रदेश र स्थानीय तहलाई पनि आवश्यक व्यवस्था गर्न आग्रह गर्नुभयो। उहाँले सरकारले मानसिक स्वास्थ्य समस्यालाई आधारभूत स्वास्थ्य सेवाभित्र समावेश गरेर आवश्यक उपचारको व्यवस्था गरेको पनि बताउनुभयो।
धेरै सर्भिसहरू फ्री दिनुपर्ने हो, सरकारले अभिभारा लिनुपर्ने हो। त्यस हिसाबले चाहिँ हाम्रो त्यस परिप्रेक्ष्यमा चाहिँ हाम्रो बजेट पनि के हुन्छ भने एउटा भोल्युम ठुलो हुनुपर्ने अवस्था देखिरहेको छ। आज सरकारले चाहिँ बेसिक हेल्थ प्याकेज ल्यायो। बेसिक हेल्थ प्याकेज हामी फ्री दिन्छौँ र इमर्जेन्सी सर्भिस चाहिँ सबैलाई पहुँच पुर्याउँछौँ। त्यो पुरा गर्नको लागि पनि एउटा धेरै ठुलो धनराशिको आवश्यकता छ र त्यतातिर हामी अहिले काम गरिरहेछौँ। र त्यो बेसिक हेल्थ प्याकेजमा यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ विषय हामी मानसिक स्वास्थ्यलाई समेटेको छौँ। त्यसमा बेसिक हेल्थ प्याकेज पनि रहेको छ।
विश्वमा हरेक 5 जना युवा मध्ये एकजनामा मानसिक समस्या देखिएको विभिन्न अध्ययनले देखाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा करिब 25 लाख मानिसमा कुनै न कुनै मानसिक समस्या रहेको छ भने करिब 3 लाख मानिसमा कडा खालको मानसिक रोगको समस्या छ। नेपाल विद्युत प्राधिकरणले विद्युत चुहावट नियन्त्रणलाई मुख्य प्राथमिकतामा राखी ग्राहकसँग प्रत्यक्ष सम्पर्क राख्ने वितरण तथा ग्राहक केन्द्रका प्रमुखसँग कार्य सम्पादन सम्झौता गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, सचिव एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष अनुप कुमार उपाध्याय र सञ्चालक भक्तबहादुर पुनको उपस्थितिमा नेपालगञ्ज क्षेत्रीय कार्यालय अन्तर्गतका वितरण केन्द्रका प्रमुखसँग कार्य सम्पादन सम्झौता गरिएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले क्षेत्रीय कार्यालय प्रमुख मनोज कुमार सिंहसँग र वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक हरराज नेउपानेले 16 वितरण केन्द्र प्रमुखसँग सम्झौता गर्नुभएको छ। प्राधिकरणले गत आर्थिक वर्षमा परीक्षणका रूपमा विराटनगर क्षेत्रीय कार्यालय अन्तर्गतका वितरण केन्द्र प्रमुखसँग सम्झौता गरेको थियो। सम्झौताबाट चुहावट नियन्त्रण, सेवा सुधार र राजस्व असुलीमा राम्रो नतिजा देखिएपछि चालु आर्थिक वर्षमा मुलुकभरका 8 क्षेत्रीय कार्यालय अन्तर्गतका वितरण केन्द्र प्रमुखसँग पनि सम्झौता गर्ने प्राधिकरणको योजना छ। हरेक वितरण केन्द्रलाई चुहावट नियन्त्रण र बक्यौता असुलीमा दिएको लक्ष्यको कम्तीमा 50% प्रगति हासिल गरेमा प्रमुखलाई निश्चित रकम प्रोत्साहन भत्ता स्वरूप उपलब्ध गराउने व्यवस्था गरिएको छ। चिनी उत्पादक संघले 5 दिनभित्र किसानहरूको बक्यौता रकम तिर्न सरकारले दिएको निर्देशनप्रति आपत्ति जनाएको छ। चिनी उत्पादक संघका अध्यक्ष शशिकान्त अग्रवालले 5 दिनभित्र किसानहरूको बक्यौता रकम तिर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले दिएको निर्देशनप्रति आपत्ति जनाउनु भएको हो। सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिको मंगलबार बसेको बैठकमा उहाँले चिनीको बक्यौता रकम तिर्न सरकारले आफूहरूको गोदाममा थन्किएर बसेको चिनी साल ट्रेडिङ मार्फत खरिद गर्ने व्यवस्था गर्नुपर्ने शर्त पनि अघि सार्नुभयो।
र आज चाहिँ मन्त्रीज्यूले चाहिँ 5 दिनभित्र भुक्तानी गर्नुपर्छ भनेर हामीलाई निर्देशन दिनुभयो। हामीले भन्यौँ अब यसबाट एउटै विकल्प छ, 5 दिन भुक्तानी गर्ने भने साल्ट ट्रेडिङ र नेसनल ट्रेडिङले हाम्रो चाहिँ 25,000 मेट्रिक टन चिनी हजुरले खरिद गर्न लगाइदिनुहोस्। अब चिनी बिकिराखेको छैन, चिनीको दाममा थन्किएको छ होइन, त्यो चिनी चाहिने त्यो पनि बहुत सहुलियतको दरमा चिनी चाहिँ हाम्रो किन्न ल्याइदिनुहोस्। त्यो पैसा हामीले छुन पनि छुँदैनौँ, त्यो पैसा एज it is हामीले चाहिने 150 करोड रुपियाँ करिब हुन्छ। हामी इमिडिएटली फार्मरको चाहिँ भोलिबाटै भुक्तानी सुरु गरेर पर्सिसम्मै चुक्ता पनि गरिदिन्छौँ। किन सबै रेकर्ड त छँदैछ, कसलाई कसलाई भुक्तानी गर्नु छ, त्यसमा केही समस्या छैन। अब त्यसमा पनि उहाँहरूले हामी विचार गर्छु त भन्नुभएको छ, अब तर अब निर्णय के हुन्छ त्यो थाहा भएन।
संघले चिनीको मूल्य वृद्धि नभएको दावी पनि गरेको छ। गत वर्ष प्रति केजी 63 रुपैयाँमा बिक्री गरिएको चिनीको मूल्य यस वर्ष 57 रुपैयाँ कायम गर्दा पनि विरोध गरिएको अध्यक्ष अग्रवालको गुनासो छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। काठमाडौँ क्षेत्र नम्बर 7 का नेकपाका सांसद रामवीर मानन्दरद्वारा पदबाट राजीनामाको घोषणा। उक्त क्षेत्रबाट नेता वामदेव गौतमलाई उठाउने तयारी। विचाराधीन मुद्दामा सञ्चार माध्यमले समाचार लेखेका भन्दै प्रधान न्यायाधीश असन्तुष्ट। त्यस्ता समाचार लेख्दा न्यायालयमा क्षति पुगेको जिकिर। चाडपर्व मनाउन भारतबाट घर फर्किने नेपालीहरू सीमा क्षेत्रमा लुटिने क्रम रोकिएन। सीमा क्षेत्रमा भोग्नु परेको हैरानीले स्थानीयहरू निराश। सेवाग्राहीको सहजताका लागि 34वटा भूमि सुधार तथा मालपोत कार्यालयहरूमा सरलीकृत फारम सेवाको शुभारम्भ। एक वर्षभित्र सबै कार्यालयहरूमा सेवा सुरु गरिने। फोर्ब्स इन्डिया म्यागजिनद्वारा यस वर्षका भारतीय अर्बपतिहरूको सूची सार्वजनिक। मुकेश अम्बानी सूचीको शीर्ष स्थानमा। र अन्डर 15 साफ च्याम्पियनसिप फुटबल खेल्ने 23 सदस्यीय नेपाली टोलीको घोषणा। समूह एमा आयोजक नेपाल सहित बंगलादेश र मालदिप्स। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। विश्व हुलाक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्ष नेपालले समावेशी विकास र समुन्नत अर्थतन्त्रका लागि सुदृढ हुलाक सेवा भन्ने मूल नाराका साथ विश्व हुलाक दिवस मनाएको हो। यसै अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा गोस्वारा हुलाक कार्यालयका प्रमुख वेद प्रसाद भण्डारीले हुलाक सेवालाई प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
चार्ल्स प्रथमले स्थापना गरेको 1635को हुलाकले जनतालाई पनि सेवा दिने उद्देश्य राखेको थियो। त्यसकारण हामीले हुलाकको कालखण्डलाई आधुनिक समयमा यो बेलायतबाट सुरु भएको भनेर भन्छौँ। यसरी सुरु भएको बेलायतको यो हुलाकलाई विस्तार गर्ने क्रममा यसको आवश्यकतालाई महसुस गरेर संसारभरि फैलाउने क्रममा सन् 1874को ट्रिटी अफ बर्न नाम गरेको एउटा सन्धिको आधारमा जेनरल पोस्टल युनियनको स्थापना गरियो र त्यसको 3 वर्ष पश्चात अथवा 3 वर्ष बिते पछाडि सन् 1878मा त्यसलाई युनिभर्सल पोस्टल युनियनको रूपमा नामाकरण गरेको हामीले पाउँछौँ।
हुलाक सेवालाई विश्वभर सूचना सन्देश प्रवाह गर्ने पुरानो माध्यमका रूपमा लिइन्छ। सूचना र सञ्चारको आवश्यकतालाई महसुस गरी सन् 1874 अक्टोबर 9मा विश्व हुलाक सङ्घको स्थापना भएको थियो। नेपालले भने सन् 1956मा यसको सदस्यता लिएको थियो। विश्व हुलाक सङ्घको सदस्यता लिएसँगै नेपालले पनि विश्व हुलाक दिवस मनाउँदै आएको छ। चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकेशर बोगटीको निधन भएको छ। 58 वर्षीय बोगटी घर नजिक घाँस काट्न गएका बेलामा बिजुलीको पोल ढलेर घाइते भएका थिए। उनको उपचारका क्रममा बीएनबी अस्पतालमा निधन भएको हो। उनीसँगै पोल ढलेर अर्का व्यक्ति पनि घाइते भएका छन्। उनको भने उपचार भइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँको कालीमाटी स्थित जनप्रभात माध्यमिक विद्यालय भवन पुनर्निर्माण गरी विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन र काठमाडौँ जिल्ला कार्यान्वयन शिक्षा इकाइले एक कार्यक्रमका बीच पुनर्निर्माण गरिएको भवन विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरेको हो।
64,86,000 रुपैयाँको लागतमा निर्माण गरिएको 4 कोठे भवनले विद्यालयको पठन पाठन सहज हुने काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले विश्वास व्यक्त गर्नुभयो।
राज्यले विभिन्न प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर विभिन्न मन्त्रीहरू, विभिन्न अभिभावकहरूले सामुदायिक विद्यालयमा कोही पनि विद्यार्थीलाई भर्ना गरिदिन्छु। यदि कोही पनि विद्यार्थी तपाईँहरूको भाइ बहिनीहरूको वरिपरि पनि विद्यालयमा नजाने कोही पनि त्यस्तो बच्चाहरू छ भने अनिवार्य रूपमा विद्यालय भर्ना गर्ने, अब निःशुल्क मात्र होइन अनिवार्य गर्ने भनेर राज्यको नीति छ। त्यो अनुसारको विद्यालय व्यवस्थापन परिवार, शिक्षक शिक्षिका एवं हामी सबै लाग्नुपर्छ। र अहिले पनि तुलना गर्ने हो भने हामीलाई अवसर पनि छ, चुनौती पनि छ। हाम्रै वरिपरि सरकारी विद्यालयहरू पनि छन्, हाम्रै वरिपरि निजी विद्यालयहरू पनि छन्। प्रतिस्पर्धा सबैसँग गर्नुपर्छ, सब प्रतिस्पर्धालाई जित्ने गरिकन मेहनत गर्नुपर्छ।
विक्रम सम्वत 2008 सालमा स्थापना गरिएको विद्यालय भवन 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले क्षति पुर्याएको थियो। नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहले केही खराब निर्माण व्यवसायीको कारण सम्पूर्ण निर्माण व्यवसायी अप्ठ्यारोमा परेको बताउनु भएको छ। पूर्व अध्यक्ष स्वर्गीय शरद कुमार गौचनको स्मृतिमा मंगलबार काठमाडौँमा आयोजित शोक सभामा बोल्दै अध्यक्ष सिंहले खराब निर्माण व्यवसायीले फैलाएको अराजकताले आफूहरू अप्ठ्यारोमा परेको बताउनु भएको हो। व्यवसायी कर्मचारी र नेताहरूले सार्वजनिक खरिद ऐनको छिद्रलाई दुरुपयोग गरिरहेको हुँदा महासंघ यस्तो कार्यको विरुद्धमा लाग्ने अध्यक्ष सिंहको भनाइ छ। महासंघका अध्यक्ष सिंहले नेपालको निर्माण क्षेत्रलाई समृद्ध बनाउन गौचनको कार्यालयमा हुन नसकेका कामलाई पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। गौचनको ठिक एक वर्षअघि नयाँ बानेश्वर शान्तिनगरस्थित आफ्नो निवासबाट महासंघ सचिवालय आउने क्रममा निवास नजिकै गोली हानी हत्या गरिएको थियो। अब पालो आर्थिक खबरको। संसदको अर्थ समितिले दशैंमा सुपथ मूल्यका वस्तु आम उपभोक्तालाई सहज रूपमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। समितिले दशैं तिहार जस्ता चाडपर्वको मुखैमा सुपथ मूल्यका वस्तु सहज रूपमा आम उपभोक्तालाई उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। सुपथ मूल्य पसलको दायरा बढाएर उपभोक्तालाई सहज रूपमा वस्तु र सेवा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो।
दशैं, तिहार, छठ लगायतका चाडपर्वको समयमा हरेक वर्ष मूल्य वृद्धिको समस्याले आम नागरिकहरू आक्रान्त हुने समस्या आइरहने सन्दर्भमा यी चाडपर्वहरू भन्दा कम्तीमा 2 महिना पहिलादेखि नै आधारभूत सामग्रीको मूल्य वृद्धिमा नियन्त्रण गर्ने प्रणालीको लागि आवश्यक कानुनी व्यवस्था गर्न र चाडपर्वको समयलाई मध्यनजर गरी तत्काल सुपथ मूल्य पसलको दायरा विस्तार गरी समयमा नै गुणस्तरीय र कम लागतमा वस्तु तथा सेवाको आपूर्ति व्यवस्था सुनिश्चित हुने गरी कार्य गर्न गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने।
समितिले दशैं तिहार जस्ता चाडपर्वका बेला उपभोक्तालाई मारमा पार्ने गरी मूल्य वृद्धि हुने गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न आवश्यक कानुनी व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले सरकारलाई गलत बाटोमा जान नदिन चनाखो हुनुपर्ने बताएका थिए।
यो कार्यक्षेत्रमा गर्नुपर्ने के हो र सरकारले गरिरहेको तर नगर्नुपर्ने के हो भन्नेमा हाम्रो मुख्यतः काम चाहिँ त्यसरी केन्द्रित हुने होला, होइन? गर्नुपर्ने के हो, नगर्नुपर्ने के चाहिँ गरेछ भन्ने कुरामा हामी कतिको चनाखो हुन सक्छौँ भन्ने कुरामै चाहिँ हामी केन्द्रित हुने होला। अहिले मैले चाहिँ एउटा जोड्न चाहेको यहाँ चाहिँ जस्तो यसभन्दा अगाडि पनि विभिन्न यो अर्थ समितिले, योभन्दा अघिल्लो अर्थ समितिले ल्याएका, उठाएका, अगाडि बढाएका, नटुङ्गिएका ती विषयहरू के छन्, त्यो भयो भने त्यस पछाडि चाहिँ हामीलाई अगाडि बढ्न सजिलो हुन्छ।
महालेखा नियन्त्रक कार्यालय जसले पेमेन्ट गर्छ। अब नेपाल सरकारका जति पनि सम्पत्तिहरू छन् त्यसको पनि लेखा चाहिँ राख्नु पर्दछ भनेर विगतमा क्याबिनेटले निर्णय भएको थियो। त्यसको चाहिँ फेरि त्यसको प्रतिवेदन चाहिँ पार्लियामेन्टमा पेश गर्ने सिस्टम हुनुपर्छ। जस्तो सिंहदरबारको पूर्जा छ कि छैन, कोसँग छ?
मैले नि एकचोटि सोधेको थिएँ, कहाँ छ भन्ने पनि थाहा छैन। म सरकारमा हुँदाखेरिमा कहाँ छ त यो भनेर सोधेको कसैले बताउन सकेन। कुन कार्यालयले राख्छ भन्ने थाहा छैन मलाई। र कैयौँ यस्तो जमिन चाहिँ नेपाल सरकारले प्रयोग गरेको छ सम्पत्तिहरू, त्यसको पूर्जा कोसँग छ कसैलाई थाहा छैन। बनाउँदै बनाउँदैन, व्यक्तिको भए छोड्दै छोड्दैन। सरकारको कसले गर्ने, आज सचिव आछ, भोलि आछ, पर्सि आछ, अर्कोचोटि आछ। उसले आफ्नो सम्पत्तिको संरक्षणको कुरा कति हो भने फेरिस्त दिन पनि सक्दैन। त यो चिजको चाहिँ फेरिस्त चाहिँ अब पार्लियामेन्टमा हरेक साल प्रस्तुत हुनुपर्छ भनेर क्याबिनेट निर्णय भएर त्यो जिम्मा पनि अर्थ मन्त्रालयलाई लगाएको थियो।
समितिले सरकारको सम्पत्तिको समेत अभिलेख राख्ने लगायतका विषयमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायतका सरकारी निकायका प्रतिनिधिसँग छलफल गरेको थियो। युरोपियन युनियन EU Nepali कागजमा लगानी गर्न इच्छुक देखिएको छ। नेपालका लागि युका राजदूत भेरोनिका कोडीले नेपाली कागजको माग युरोपियन मुलुकमा रहेको उल्लेख गर्दै त्यसमा लगानी गर्ने चाहना व्यक्त गर्नुभएको हो। मंगलबार नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा आयोजना गरेको EU र नेपालको आर्थिक सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले नेपालको पर्यटन क्षेत्रको विकासमा पनि EU अन्तर्गतका सदस्य राष्ट्रहरू लगानी गर्न प्रतिबद्ध रहेको बताउनुभयो।
Raw hides and skins and saddlery, footwear, hats and other headgear, vegetable products, and then finally pulp of wood, paper and paperboard. I could give you figures on Nepal's 5-year trade performance with EU 28 countries in US dollars, but I don't think anybody here is sitting with a calculator wishing to work this out. But I'm very happy to provide you with the figures separately. By 17% in January, 16% in February, and 36% in March of 2018 compared with the same period in 2017.
कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालको हस्तकलासँग सम्बन्धित उत्पादन वृद्धिका लागि लगानी बढाउन ईयूलाई आग्रह गर्नुभएको थियो। EU अन्तर्गतको फ्रान्स, बेलायत र जर्मन लगायतका मुलुकहरूले नेपाली कागज, पस्मिना लगायतका ठूलो परिमाणमा हस्तनिर्मित सामानहरू निर्यात गर्दै आएका छन्। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। फोर्ब्स इन्डिया म्यागजिनले यस वर्षका भारतीय अर्बपतिहरूको सूची सार्वजनिक गरेको छ। लगातार 11 वर्षदेखि रिलायन्स इन्डस्ट्रिजका प्रमुख मुकेश अम्बानी सूचीमा सबैभन्दा माथि छन्। फोर्ब्सका अनुसार अम्बानीको रिलायन्स इन्डस्ट्रिजको सम्पत्ति 47.3 अर्ब डलर बराबरको छ। दोस्रो स्थानमा अजिम प्रेमजी, तेस्रोमा लक्ष्मी मित्तल, चौथोमा हिन्दुजा ब्रदर्स र पाँचौं स्थानमा पालोन्जे मिस्त्री परेका छन्। भारतका यी शीर्षस्थ 5 अर्बपतिहरूको उमेर 61देखि 89 वर्ष बीचको रहेको छ। ठूला 100 जना अर्बपतिहरूको सूचीमा कैयौं युवा पनि समेटिएका छन्। 36 वर्षीय दिव्याङ्क तुराखिया र 38 वर्षीय भाविन तुराखिया डाइरेक्ट I कम्पनीका सहसंस्थापक हुन्। सो कम्पनीको सम्पत्ति अहिले 1 अर्ब 55 करोड डलर बराबरको छ। भारतका ठूला 100 जना अर्बपतिको सूचीमा यी दाजुभाइ 97औं स्थानमा रहेका छन्। युक्रेनको उत्तरी भेगमा रहेको एक सैनिक हतियार भण्डारमा मंगलबार बिहानै भएको विस्फोट र आगलागीका कारण झण्डै 10,000 स्थानीयवासीलाई सुरक्षित स्थानमा सारिएको छ। स्थानीय अधिकारीहरूले राजधानी केभबाट करिब 170 किलोमिटर उत्तर इचन्या सहर नजिक भएको उक्त दुर्घटनाबाट कसैको मृत्यु वा घाइते भएको विवरण भने प्राप्त नभएको जनाएका छन्। युक्रेनी प्रधानमन्त्री भोलोडिमिर ग्रोइसम्यानले ट्विट गर्दै आफू उक्त क्षेत्रको भ्रमणमा जान लागेको र आपतकालीन उद्धारका कार्यहरू सुरु भइसकेको जानकारी दिएका छन्। सेनाको हतियार भण्डारमा बिहान 3:30 आगलागी र विस्फोट भएको तथा यो करिब 700 हेक्टरमा फैलिएको थियो। जोखिममा रहेका करिब 10,000 मानिसलाई अन्यत्र सार्नु परेको अधिकारीहरूले बताएका छन्। युक्रेनी सैनिक हात हतियार भण्डारमा 3 वर्षको अवधिमा भएको यो छैटौं ठूलो आगलागी हो। सन् 2017 मार्चमा पनि पूर्वी युक्रेनको बाक्लाक्लिमा सहरमा रहेको सैनिक हतियार भण्डारमा विस्फोट र आगलागी भएको थियो।
वैज्ञानिकहरूले विश्वको तापक्रम बढ्दै जाँदा त्यसले मानव जीवनमा ठूलो असर गर्ने चेतावनी दिएका छन्। तापक्रम बढ्दै जाँदा त्यसबाट कतिपय जीवजन्तुको लोप हुने र बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप बढ्ने चेतावनी दिएका हुन्। एक रिपोर्ट।
वैज्ञानिकहरूले विश्वको तापक्रम बढ्दै जाँदा हुने खतराका सम्बन्धमा हालसम्मकै सबैभन्दा विस्तृत चेतावनी दिँदै जलवायु परिवर्तनलाई सीमित तुल्याउन समाजमा अभूतपूर्व परिवर्तनहरू हुनुपर्ने बताएका छन्। पृथ्वीको तापक्रम वृद्धि औद्योगिक क्रान्तिको बेलाको स्तरभन्दा 1.5 डिग्री सेल्सियस मात्र बढी हुनुपर्ने सुझाव दिएको उक्त प्रतिवेदनका अनुसार हाम्रो संसार हाल त्यो सीमाभन्दा निकै बढी 3 डिग्री सेल्सियसतर्फ अघि बढिरहेको छ। 3 वर्ष लगाएर गरिएको अनुसन्धान र दक्षिण कोरियामा वैज्ञानिक तथा सरकारी अधिकारीहरूबीच एक हप्तासम्म चलेको वार्तापछि विश्वको तापमान वृद्धि हुँदा त्यसबाट पुग्ने असरबारे उक्त विशेष प्रतिवेदन सार्वजनिक गरिएको हो। संयुक्त राष्ट्र सङ्घले जारी गरेको जलवायु परिवर्तन सम्बन्धी प्रतिवेदनमा पृथ्वीमा विनाशकारी परिवर्तनहरू हुनबाट जोगाउन मानिसको जीवनशैलीमा परिवर्तन ल्याउन आवश्यक भएको भनिएको छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी प्यानल आइपिसिसीले तयार पारेको उक्त प्रतिवेदनका अनुसार ऊर्जा खपत, यात्रा, निर्माण सामग्रीको प्रयोग र हामीले खाने खानेकुरा जस्ता क्षेत्रमा नाटकीय परिवर्तन आवश्यक छ। अध्ययन प्रतिवेदनका अनुसार पृथ्वीको तापक्रमलाई 1.5 डिग्री भन्दा बढी बढ्न नदिने हो भने त्यसबाट विभिन्न प्रजातिहरू व्यापक रूपमा लुप्त हुनेदेखि सुक्खा र बाढीको समस्यासम्मलाई रोक्न सकिन्छ। तर त्यस्तो लक्ष्य हासिल गर्न पुनः प्रयोग गर्न मिल्ने ऊर्जाको क्षेत्रमा तत्काल ठूलो लगानीको आवश्यकता पर्दछ। वैज्ञानिकहरू भन्छन्, पृथ्वीको तापक्रम 2 डिग्री सेल्सियसले बढ्यो भने समुद्रमा रहेको कोरल रिफ भनिने मुगाको वासस्थान नै मासिनेछ। 2 डिग्रीले तापक्रम बढेमा विश्वव्यापी रूपमा नै समुद्रको सतह झन्डै 10 सेन्टिमिटरले बढ्नेछ। तर तापमान वृद्धि 1.5 डिग्रीमा सीमित तुल्याउन सकिएमा 1 करोडभन्दा थोरै मानिसहरू बाढीको जोखिमबाट जोगिन सक्नेछन्। त्यसैगरी समुद्रको तापक्रम र अम्लीयपनमा उल्लेख्य प्रभाव पर्नेछ र धान, मकै तथा गहुँ जस्ता बालीको उत्पादन पनि प्रभावित हुनेछ।
अब पालो खेल खबरको। नेपाल आयोजक रहेको अन्डर 15 साफ च्याम्पियनसिप फुटबल खेल्ने 23 सदस्यीय नेपाली युवा टोलीको घोषणा गरिएको छ। अक्टोबर 25 देखि नोभेम्बर 3 सम्म हुने प्रतियोगिताका लागि मंगलबार एन्फाले टोलीको घोषणा गरेको हो। टोलीको डिफेन्डरमा जान लिम्बू, निवास फुयाल, प्रमेश गुरुङ, रोशन थापा, सजन दानी, रोजित परियार, सुशील अधिकारी र श्रीदेश सिंह ठकुरी छानिएका छन्। मिडफिल्डर प्रदीप लम्साल, मनज्ञ नकर्मी, दिपेश गुरुङ, प्रवीण मगर, राकेश विके, शशाङ्क बोहरा, निरञ्जन मल्ल र धीरज बलायरको नाम समावेश गरिएको छ। त्यस्तै फरवार्डमा नमस थापा, सोनम गुरुङ, रोहित सुब्बा र दिपेश राई छानिँदा गोलरक्षकमा रोशन नेपाल, रोहन मगर र विनय श्रेष्ठ चुनिएका छन्। समूह एमा नेपाल सहित बङ्गलादेश र मालदिप्स रहेका छन् भने समूह बीमा भारत, भुटान र पाकिस्तान रहेका छन्। सन् 2020मा अस्ट्रेलियामा हुने आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटमा नेपाल दोस्रो चरणमा प्रवेश गरेको छ। एसिया छनौट समूह बीमा लगातार 4 जित निकाल्दै नेपाल दोस्रो चरणमा पुगेको हो। मंगलबार भुटानमाथि 117 रनको जित निकालेको नेपाल पहिलो चरणको 2 खेल बाँकी रहँदै दोस्रो चरणमा पुगेको हो। यसअघि नेपालले पहिलो खेलमा म्यानमारलाई 8 विकेट, दोस्रो खेलमा आयोजक मलेसियालाई पनि 8 विकेट र तेस्रो खेलमा थाइल्यान्डलाई 140 रनले पराजित गरेको थियो। पहिलो चरणको सुरुवाती 4 खेल जितेपछि नेपाल 8 अङ्क जोडेर शीर्ष स्थानमा छ। पहिलो चरणको छनौटबाट शीर्ष 3 टिम दोस्रो चरणमा पुग्नेछन्। चौथो स्थानको थाइल्यान्डको 5 खेलबाट 5 अङ्क रहेकाले नेपालका लागि बाँकी खेल उपाधि भिडन्तका लागि मात्र हुनेछ। मलेसियामा जारी प्रतियोगितामा नेपालसँगै सिङ्गापुरको पनि 8 अङ्क छ। नेपालसँग समान अङ्क जोडेको सिङ्गापुर पनि दोस्रो चरणमा पुगेको छ। नेपालले अब बुधबार चीन र शुक्रबार सिङ्गापुरसँग खेल्नेछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। काठमाडौँ क्षेत्र नम्बर 7 का नेकपाका सांसद रामवीर मानन्धरद्वारा पदबाट राजीनामाको घोषणा।
उक्त क्षेत्रबाट नेता वामदेव गौतमलाई उठाउने तयारी। विचाराधीन मुद्दामा सञ्चार माध्यमले समाचार लेखेका भन्दै प्रधान न्यायाधीश असन्तुष्ट। त्यस्ता समाचार लेख्दा न्यायालयमा क्षति पुगेको जिकिर। चाडपर्व मनाउन भारतबाट घर फर्किने नेपालीहरू सीमा क्षेत्रमा लुटिने क्रम रोकिएन। सीमा क्षेत्रमा भोग्नु परेको हैरानीले स्थानीयहरू निराश। सेवाग्राहीको सहजताका लागि 34वटा भूमि सुधार तथा मालपोत कार्यालयहरूमा सरलीकृत फारम सेवाको शुभारम्भ। एक वर्षभित्र सबै कार्यालयमा सेवा सुरु गरिने। फोर्ब्स इन्डिया म्यागजिनद्वारा यस वर्षका भारतीय अर्बपतिहरूको सूची सार्वजनिक। मुकेश अम्बानी सूचीको शीर्ष स्थानमा। र अन्डर 15 साफ च्याम्पियनसिप फुटबल खेल्ने 23 सदस्यीय नेपाली टोलीको घोषणा। समूह एमा आयोजक नेपाल सहित बंगलादेश र मालदिप्स। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।